गाइज, अहिले चाहिँ म ठ्याक्क के गर्न आएको छु भन्दाखेरि यो साकुरा फुल्यो आज। अब साकुरा चाहिँ होइन एउटा मेमोरी हुन्छ, खिचौँ भनेर चाहिँ म आएको छु। र आज हामी अब साकुरा हेर्ने है त। र अब हेर्दै हेर्दै झर्नु पर्यो होइन। फुलहरू अति राम्रो फुलेको छ, फुल फुल्यो। यो चाहिँ सिन्सङ त्यहाँको कलेज हो है। नेपालबाट आउने साथीहरू, यो नेपालीहरूको लागि पनि विदेशीहरू धेरै देखिरहेको छु मैले यो सिन्सङ थ्याक्यो भन्ने ठाउँमा। यो सिन्सङ थ्याक्यो लेखेको पनि माथि देखिँदैन रहेछ होइन। यो सिन्सङ थ्याक्यो भन्ने ठाउँमा विदेशीहरू यहाँ पनि आउनु मिल्छ है, यता पनि आउनु। यहाँनिर यो अलिक ग्रामीण भेगमा छ सानो चाहिँ, तर राम्रो छ है यो कलेज पनि। सो आज चाहिँ म यहाँबाट तलसम्म फुलै फुलको फुलै फुलको फुलै फुलको बगानमा हिँड्दैछु। फुल खतरा दामी चाहिँ यहाँ रहेछ होइन। म एकचोटि यो रुखमा पनि जान्छु है, बवाल लाग्यो क्या। यसमा चाहिँ सबै फुलिसकेको रहेछ होइन। ल दामी छ है फुल त, क्या दामी क्या, ओभर दामी छ। अब चाहिँ हामी तल अब बस चढ्न जानुपर्छ होइन। मैले धेरै फोटोहरू पनि खिचिसकेँ यहाँ नजिक, बहुत राम्रो राम्रो फोटोहरू पनि आयो। फोटो चाहिँ म फेसबुकमा हाल्छु। अहिले चाहिँ अब यति हो, रमाइलो लाग्यो। अब यस्तै हो, रमाइलो हुन्छ कि एक्लै हिँड्नु पनि रमाइलो हुन्छ। साथीभाइहरू सबै के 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 गर्नु थाल्छ, अब आफू चाहिँ फेरि रहरे मान्छे होइन। हेर्न न कस्तो दामी फुलेको छ होइन। अनि फुल त बब्बाल छ क्या। यो चाहिँ पयौँ हो होइन, यसलाई पयौँ नै भन्छ होला। अब खास गरी के भन्छ, यही बस होला मसँग सायद जाने भनेको बस नै होला। दामी आयो होइन, दामी आयो, दामी दामी दामी। ओहो ल नेपाली साथीहरू, यो सिन्सङ त्याक्यो भन्नेलाई पनि आँखा लाउनु होला है नेपालबाट आउँदाखेरि। यो अलिक ग्रामीण भेगमा पर्छ, तर पहिला त यहाँ थिएन होइन, विद्यार्थीहरू पहिला यहाँ थिएन। अहिले चाहिँ विद्यार्थीहरू पनि दामी दामी आउनु थालेको छ है। ल सबै देशबाट मैले देखिरहेको छु। अब यो थाङजिन्सीमा पर्ने सिन्जाङ त्याक्यो भन्ने चाहिँ व्यवस्थित छ यो पनि। अहिले चाहिँ म यहीँ नै हो, मेरो त प्रत्येक वर्ष फुलहरू हेर्ने, रमाइलो हेर्ने भनेको त मेरो त यहीँ नै हुन्छ होइन। र बवाल छ, अलिक ग्रामीण भेगमा भएकोले पनि होला, त्यति धेरै विद्यार्थीहरू त देखिँदैन। तर पहिला जस्तो त, पहिला 8-9 वर्ष पहिला त यति पनि हुँदैन थियो, देखिँदैन थियो होइन। विदेशी कामदार, विदेशी स्टुडेन्टहरू भनेको देखिँदैन थियो। ल यो चाहिँ सिन्सङ थ्याक्यो। अब हामी सिन्सङ थ्याक्योबाट चाहिँ म चाहिँ अब आउट हुँदैछु होइन। अब जानुपर्छ बजार जाने, अनि चट्ट खानेकुराहरू पनि खानुपर्छ। सो ल यो बस त छुटिदिइराखेको, ल बसै गइदिइराखेको। ल अब भयो त, बस गयो होइन। अब मैले अर्को बस कुर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि म अब अझै एकछिन बस्नुपर्छ होला। यो भ्लग जस्तो पनि भयो है, भ्लग भन्दा पनि भयो, भ्लगै भन्दा पनि भयो। तर आज चाहिँ मैले के गर्नु खोजेको भन्दाखेरि एउटा मेमोरी हो होइन, पछाडि फेरि यस्तो मेमोरी बनाउनु पाउँछ पाउँदैन, तर अहिलेको लागि चाहिँ यो एकदमै यो पटक रमाइलो गरिदिउँ न त। फुल फेरि भोलि पानी पर्छ, हावा चलेपछि यो तुरुन्तै सकिहाल्छ। अनि आइहालेको ठिकठिकै त्यस्तो धेरै फुलेको त रहेनछ, तर पनि यत्तिको राम्रो फुलेको हो। तलसम्म जाने हो, कति धेरै लामो छ क्या यो। खास गरी हाम्रो नेपालमा त पयौँ त हो होइन। अब पयौँलाई यिनीहरूले यसरी सजाएर चट्ट मिलाएर सबै दुईतिरबाट टक्क राखिदिए पछाडि होइन, फुलेपछि चाहिँ दामी देखिँदो रहेछ क्या। नफुली चाहिँ त्यस्तो त्यो देखिँदैन, तर फुलेपछि यो राम्रो देखिन्छ क्या। सो नेपालमा पनि यो किसिमले गर्न सकिन्छ है।
बस नै रहेनछ क्या, बस रहेनछ। अब म फेरि फर्किनु पर्ने भयो के, तनाव भयो, तनाव भयो। म बसमा उता निस्किनु पर्ने थियो। अब यहाँबाट बसहरू पनि अलिक ढिलो ढिलो लाग्ने रहेछ। कति बजी छ त हेर्नुको लागि म फेरि रन्किँदैछु के, रन्किँदैछु। पुगेर चाहिँ चट पारेर बस त हेर्नु पर्यो। बस नहेरी त पेटमा मुसा कुद्नु थालिसकेको छ। म एकदमै हिँड्दैछु, म हिँडेको हिँडेकै छु। अब यो फुलहरू पनि लगभग देखिसक्यो होइन, सकिसक्यो। यो चाहिँ विश्वविद्यालय एरिया होइन, विश्वविद्यालय एरिया हो। अनि यहाँनिरको यो चाहिँ दृश्य खुब दामी लाग्यो क्या होइन, कस्तो खतरा गरी बनाएको क्या। अनि आफ्नो त्यो स्टुडियोमा बसेर चाहिँ आफ्नो भिडियोहरू बनाउनु भन्दा यसमा बोल्नु चाहिँ अलिकति फरक, किनभने पब्लिक प्लेसमा होइन जे पायो त्यही बोल्दै बोल्दै हिँड्यो भने पनि फेरि के बौलाएछ कि क्या हो भन्ला होइन। तर पनि एउटा मेमोरी हो, म चाहिँ बनाउने गर्छु। मान्छेको छेउमा चाहिँ अलिक लजाए लजाए जस्तो पनि गर्ने हो होइन, फेरि के भन्ला भन्ने हुन्छ क्या। बवाल छ है ठाउँ चाहिँ। अनि सो त्यही हो गाइज, अब म पनि लास्ट लास्टमा आइसकेँ। अब मेरो पनि बस आउने बेला भयो। यो चाहिँ मैले अघि पनि भनेको छु, सिन्सङ त्याक्यो हो। यहाँ नजिक पनि नेपालीहरूले नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। यो पनि राम्रो छ। पछिल्लो समय धेरै विद्यार्थीहरू धेरै चाप देखिरहेको अवस्था चाहिँ छ है। यतातिर पनि के चुक्चे रहेछ। ल आजको चाहिँ भिडियो अब लगभग सकिने बेला भयो है। ल फाइनल्ली अब म चाहिँ आजको भिडियोलाई अन्त्य गर्छु। जो सिन्सङ थ्याक्यो भित्रैमा मेरो भिडियोहरू पनि सकियो। अब आजको मेरो बस पनि आउने बेला भयो होला भनेर चाहिँ म हतार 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 स्टेसनतिर आउँदैछु। फुल यस्तो दामी दामी छ। मेरो बस कति मिनटमा छ भन्दाखेरि चाहिँ अब 9 मिनटमा रहेछ बस। सो 9 मिनटसम्म मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले फेरि थोरै तिनो फोटोहरू पनि खिच्नुपर्छ भन्ने चाहिँ लागेको छ होइन। अब चट्ट यहाँ बस्ने हो। आजको भिडियो चाहिँ अब सिन्चङ त्याक्यो यो हो। मैले फेरि पनि भन्दैछु, नेपाली साथीहरू कोही विदेशमा पढ्नु आउनु जाने चाहनेहरू यहीँ। ल बस आइसक्यो।